भन त, भन न, भन्न। हेलो दर्शक नमस्ते, हामी चाहिँ आज बौद्ध जाँदैछौँ। हामी बौद्ध स्तूप जान लाग्यो। हामी चाहिँ लगभग पुग्न लागिसक्यो भनौँ न छोरो। ट्राफिक मामा, हामी चाहिँ लगभग बौद्ध पुग्न लाग्यो।
कोही त बबल टी चाहिँ
तर यहाँ चाहिँ भिडभाड हुँदो रहेछ क्या, होइन छोरो? के हो, लास्ट भिड हुँदो रहेछ यार।
जहिले भिड हुन्छ है।
अहिले भित्र पुगेर गरौँ ल है छोरो। यहाँ त मान्छेहरू धेरै हिँडेको हिँडेको गर्दो रहेछ। यहाँ एकचोटि हाई गरिदेऊ न, हेलो गर।
एक मिनटसम्म पुग्छ।
हामी पुग्न लागिसक्यो नि, अब पुगिसक्यो भने नै हुन्छ।
अब पुग्न लागिसक्यो।
हाम्रो चाहिँ आजको यात्रा चाहिँ बौद्धसम्मको हो होइन छोरो? बौद्ध घुमिसकेपछि हामी के खाने रे? पानीपुरी। ए मोमो खाने, मोमो पनि खाने। मोमो मुकबाङ हान्ने हो र आज, च्यालेन्ज हान्ने हो र बाउ छोरो खाने मोमो कि चाउमिन? हजुर मोमो। ल ल,
14 प्लेट खाइदिन्छु।
पहिला मजाले बौद्ध कोरा गरौँ होइन, त्यसपछि बत्ती सत्ती बालौँ। बत्ती सत्ती बालिसकेपछि
मेरो घडी बिग्रिरहेको छ यहाँ।
ए अँ भने पानी कहाँबाट चुहेर अनि?
त्यहाँ
ए यता
पानी त
एकछिनै क्रस गर्नुपर्छ छोरो। फाइनली हामी चाहिँ बौद्ध आइपुगिसक्यो साथीहरू, बौद्ध स्तूपमा। हामी चाहिँ आज यसो कोरा गर्न यतातिर आएको छु। चट्ट यस्तो पारामा कहाँ आइपुग्यो छोरो?
बौद्धमा।
बौद्धमा। ल इन्टरभ्यू हुँदै रहेछ यता चाहिँ। हामी आफ्नै पारामा हो नि होइन छोरो, चिल पारामा के के हो?
यहाँ लामाहरूको पेन्टिङहरू छ।
हेलो, के छ? ठिक छ? कस्तो लागिरहेको? बौद्ध आइपुग्यो त हामी। हो?
ब्रेकिङ न्युज भयो।
यस्तो ब्रेकिङ न्युज। बौद्धमा चाहिँ यत्तिको रमाइलो चाहिँ रहेछ है साथीहरू, यत्तिको आनन्द। यहाँ आइसकेपछि चाहिँ यत्तिको फिल हुने है, यत्तिको आनन्द फिल हुने।
बाबा,
हजुर। कसलाई दिने? दिने बाबुले दिने कि मैले दिने हो? केटो अनि आफ्नै पारामा हिँड्ने हो र? मेरो हिरो चाहिँ आफ्नै पारामा। समाउ कि छोरो हात यहाँ छुट्ला नि फेरि, छुट्यो भन्दा नि कहाँ खोज्ने छ छोरो? मेन कुरो छुट्ला भनेर मात्रै हो क्या।
बाबा, स्पिकर।
वाह दामी यार, दामी ठाउँ।
स्पिकर।
बौद्ध कुन? किन मलाई प्रपोज हान्ने हो र? हँ? यो ओरिजिनल हो कि डुप्लिकेट हो दाइ?
यो प्लास्टिक हो नि।
मलाई प्रपोज हान्नलाई कि के हो? हँ? होइन?
यसो नेचुरल पो लाउनु, गाग्रीमा लाउनलाई चाहिएको।
ए यो फेकले प्रपोज गर्नु मिलेन? मिल्दैन। कति रे त यसको?
कति हो दाइ?
एउटाको?
आउँदैन।
सयमा।
हाम्रो चाहिँ यतातिर प्रपोज गर्नको लागि फुल दिँदैछ ह्यान्डसम।
किन?
भग्न।
हुन मिल्छ नि है।
बौद्ध स्तूपको नजारा चाहिँ यत्तिको रमाइलो चाहिँ छ है साथीहरू। आज मौसम शीतल पनि छ, गर्मी पनि छैन, पानी पर्ला पर्ला जस्तो भइरहेछ, दामी मौसम भइरहेछ, चट्ट लाएर।
पानी। बाबा, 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 नेपालको ब्रेकिङ
हजुर, नेपालको ब्रेकिङ यो पानी जमेको यत्तिको त।
होइन, नेपालको छ त
के अरे सर भन न।
बाइकको ब्रेकिङ, त्यो ब्रेक गर्छ त।
हो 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 हो, यही हो। मेरो छोरोले चाहिँ यो देखाइरहेछ है।
यस्तै हो नि।
ए त्यस्तो भन्न आउँछ बाबुलाई नि।
लामखुट्टे
केले?
लामखुट्टेले
ए लामखुट्टेले टोकेको हो र? नकनाउ नकनाउ, रातो भइसक्यो।
यो सस चाहिँ
म्याक्टीहरू पनि।
बाबा,
हजुर, ए नगर अङ्कलको पानी
मैले पानी गयो।
किनेको हो यो?
बाबा, बाबा, चुइगम चबाउने,
हजुर। ए कति बोलेको यार छोरो, तिमी त म भन्दा धेरै बोल्दो रहेछ। यहाँ चाहिँ बोल्ने, यहाँ बोल।
चुइगम चबाउने।
यहाँ आएर कतिको रमाइलो भइरहेछ छोरोलाई भनेर। राम्रो भइरहेछ? राम्रो भयो भने त आनन्द, यसो आनन्द फिल गर्दै हिँड्नु पऱ्यो नि त।
यस्तो शीतल भएर बेलामा
चक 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 गर्ने हो त यी ज्ञानी मान्छे। यहाँ भ्लगमा हेर्ने मान्छेले पनि फेरि बाबु त लास्ट चकचकी रहेछ नि भन्ने होला नि फेरि। यस्तो आनन्दको ठाउँमा आइपुगेको छ, दामी ठाउँमा आइपुगेको छ साथीहरू। हामी त स्तूप पनि देख्नुभयो होला, चट्ट लगाएर। त्यहाँ पनि देखाउने। मम्मी आएन जस्तो छ है केटा हराउन। खै खै I love you बुढा भनेर प्रपोज हान्न हान्न हान्छ हान्न हौ,
बाबु दिन्छ क्या।
नहान्ने नहान्ने रे यार, लाज लाग्छ।
बाबा, बाबा, जिङ्गल बेल।
एकछिन एकछिन छोरा फोटो खिच्दै रहेछ, यताबाट जाउँ।
बाबा,
जिङ्गल बेल कहाँ छ? जिङ्गल बेल, ए जिङ्गल बेल
मेरो चाहिँ बुढीलाई चाहिँ प्रपोज गर्न चाहिँ लाज लाग्छ अरे साथीहरू है, चट्ट लगाएर हो।
बाबा, म जिङ्गल बेल हो नि, यो मेरो बोरा हो।
जिङ्गल बेलले कहाँ यस्तो हुन्छ त।
जिङ्गल बेल।
यस्तो छ साथीहरू, दामी ठाउँ छ। आज हामी चाहिँ नेपाल आएर 3 दिनपछि यहाँ म बौद्ध कोरा गर्न आएको। आज सटरडे पनि हो, तर आजको हाम्रो भ्लग चाहिँ भोलि मात्रै अपलोड हुन्छ होला, पब्लिस हुन्छ होला। ए
बत्ती बाल्न आउनु, यहाँ बाल्छु न।
यहाँ बाल्ने हो, यहाँ हो। ल हामी चाहिँ अब यहाँ बत्ती बाल्छौँ एउटा। पानीमा किन टेकेको त जुत्ता?
जुत्ता फुकाल्नु पर्ने रहेछ।
जुत्ता फुकाल्ने है, जुत्ता मात्रै
यो मेन त मम्मी मात्रै बाल्नु, भित्र आज रहेछ।
हो। कति पैसा हो एउटा बत्तीको?
20 रुपियाँ,
20मा त बाल्दैन होला हौ, 3वटा त बाल्नै पर्यो।
20मा हो। अनि चढाइदिनु,
20 तिया 60।
चढाइदिनु, चढाइदिनु थियो। अनि यसको बाल्नु
यसको चाहिँ कति बाल्नु?
तिनवटा बाल्नु।
3टा बाल्ने अनि उब्जेको जति चढाइदिने के हो? ल तिमीले बनाऊ ल।
ल जाऊ बाबु पनि, बाबुसँग जाऊ।
फुकाल्नु पऱ्यो, मजाले फुकाल्नु पर्छ है।
म चाहिँ पर्दैन, पर्दैन, जुत्ता मात्रै हो,
पर्दैन, अवस्था बिजोग भयो नि त।
जुत्ता लान्छु।
लागि भएको त्यहाँ चढाइदिनु। त्यसले गर्नु न, त्यसले गर्नु, भित्र गएर सर। आउनु, म जान्छ नि। अनि म जान्छु, अनि म जान्छु।
यो गोल्डको त ठुलो रहेछ है।
लिन।
पक्का जुत्ता लाउनु।
मसँग छु। बाबा।
हजुर।
बाबा।
हजुर। ए उ यहाँ माथि दामी बसिरहेको रहेछ।
हामी पिजन गयो भने मजा आउँछ है।
रमाइलो लाग्छ।
पिजन बन्नु।
के भन्ने रे?
पिजन।
के भन्ने रे भन न।
पिजन।
आहा। अब अलि यता आऊ छोरो।
एकचोटि घुमेर
माथि माथि जाने हो र? पक्का मम्मी आएको छैन? ऊ यहाँ चाहिँ सुक्पा बाल्ने ठाउँ रहेछ साथीहरू। आऊ न, आऊ यता।
अघि यतै निस्कियो बाबा।
यता चाहिँ सुक्पा बाल्ने ठाउँ रहेछ, सुक्पा। हजुर।
पिजनले पिचकारी हान्यो भने मर
खोइ
यहाँ माऱ्यो भने
पिचकारी हान्लै हान्ला। खोइ कहाँ गयो मम्मी? मम्मी हराउन नि फेरि। हजुर
सबमा जान पाउँछ।
पाउँछ नि, जाने हो? नो नो, जानु हुँदैन,
दाम हुन्छ नि
हुँदैन, टपमा चढ्नु हुँदैन।
किन लिएर मजा आउँछ।
जाऊँ माथि चढ्ने हो र? हो, सुक्पा बालौँ न एक मुठा। कति हो दिदी यसको? 50 हो? आऊ म आधी हाल्छु, बाबु आधी हाल। आऊ हालिदिउँ दिदी। ल छोरोले हाल, सबै हालिदेऊ ल। कसरी हालेको त? ग्लास कहाँ राख्ने भने आन्टीलाई? ए आन्टी भनेको त सानै।
त्यहाँ रहेछ नि बाबा त।
ए छ्याप कहाँ लाउने यहाँ हो? बाबुले पनि लाउनुपर्छ। ल
टुङ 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 भयो।
ए साङ पनि गर्नु पऱ्यो खै, यस्तो यस्तो गर्नु पऱ्यो। कस्तो दामी हो। आज म आएर हो नि, नत्र त छिर्न दिँदैन नि।
भिड थिएन क्या।
त्यही भएर म आएको भएर हो के।
पानी परेर हो क्या
मलाई त अलिकति मान्छेले चिन्छ पनि होइन, साइड पनि छोडिन्छ नि त होइन।
किन कसरी
कसरी म यहाँको अलिकति चिनजान, वरिष्ठ त भन्नु मिल्दैन, अलिक चिनजान भएको मान्छे हो क्या।
जाउँ जाउँ।
जाउँ, कहाँ जाने?
नमारिकन त्यो बन्न त अलिक सानो रहेछ।
आमामा यहाँ पनि जाने हो र छोरो?
डाँडा।
एउटा किनौँ न दाना,
लिएर आउनु।
जाऊँ लिएर आऊ त जाऊ। हामी चाहिँ परेवालाई दाना किन्दैछ गाइस। नलजाउनु न नलजाउनु। कति हो दिदी यसको?
100 रुपियाँ।
100 रुपियाँ।
50 रुपियाँ दिइराख्नु भएको छ बाबुको। 50 रुपियाँ दिइराख्नु भयो अरे भनेको अघि। बाबु आउन त दिन त।
ल जाऊँ, let's go. पानीमा नटेकै छोरो। खै म उतातिर हेर नानीहरू कति खुसी भएको। उताबाट जाउँ न, उताबाट जाउँ उता।
उतापट्टि दिनु।
हेर
ल कस्तो बच्चाहरू हो।
हेर कति खुसी भएको बच्चाहरू। उता जाऊँ भने त यो त अलि लाटो जस्तै भइरहेछ त। हो यता फर्केर दिउँ अब, यता कि यतै दिउँ यतै दिउँ, केही फरक पर्दैन।
यता फर्केर दिनु।
मैले पनि दिन्छु ल छोरो। खै मलाई पनि देऊ न।
बाबा हातमा दिन सक्छ?
हजुर हातमा त आउँदैन होला नि। ल आउँछ कि हेर त। बाबुको टाउकोभरि ऊ यहाँ मकै गयो। उठ
ए मेरो छोराको दुःख जस्तो सबै
देऊ देऊ, हातमै देऊ त।
आउँदैन छोरो त। ल कस्तो बच्चाहरू।
हेर त नानीहरूले खानै दिएको छैन यार, कुदाएको कुदाइ गरिरहेछ, खुसी भएर कुदाइरहेछ। सकाएर पनि केटोले भाँडा पुऱ्याउन गयो, तर उसलाई थाहा छ कि छैन कहाँबाट ल्याएको भनेर। आऊ आऊ यताबाट आऊ बाबु, खै ओ यहीँबाट यसो। हामीले चाहिँ साथीहरू परेवालाई खाना पनि दिइसक्यो एक बाटा। खोइ त बाबु हरायो त केटो। ए मलाई खोज्न उता गएको रहेछ। मलाई खोज्न गएको हो। पापा यता छ नि त छोरो यार, म त हराएछ भनेर टेन्सन लगाइसकेको थिएँ मलाई। सुसु आयो बाबुलाई, सुसु आयो अरे त। एक पोरा गरेर मात्रै जाउँ हुन्छ, एक पोरा गरेर।
माछा हेर्न बाँकी छ बाबुलाई, माछा हेर्न बाँकी छ।
गयो, बाई बाई।
ए नभन्, त्यस्तो भन्नु हुँदैन।
आफ्नो माथि
होइन, त्यस्तो भन्नु हुँदैन। यहाँ भगवान्को ठाउँमा आएर त्यस्तो भन्नु हुँदैन छोरो। टिकटक बनाउने हो छोरो, टिकटक।
बनाउनु।
खै फेरि मम्मी हरायो के हो भनेको त उहाँ आएर रहेछ लाठी जस्तो गरेर। ए कडा कडा रहेछ त रिङ खाने। अहिले रिङ खाने होइन कि छोरो, पहिला सुरुमा
पर आन्टी दिल्ली गइसक्यो होला।
अहिले नघुम्ने, पहिला सुरुमा एक राउन्ड
खै खाने भन्छ,
होइन, एक राउन्ड घुम्नुपर्छ अनि मात्रै खाने हो।
पानी पऱ्यो नि त यहाँ,
यतिको त केही नै हुन्न, बर्खामा पानी नपरेको कहिले पर्छ र होइन छोरो?
भिड रहेछ त्यसो भए लाइन रहेछ हौ।
अहिले एक राउन्ड घुमेर आउँदा खाली भयो भने किन्ने हो है छोरो। ओके, सु च्याप्या हो कहाँ च्याप्यो भनेर सु तुन्तुरीमा च्याप्यो अरे। यहाँ भिडियो भइरहेछ नि छोरोको तुन्तुरी फेरि, त्यहाँ केही नै हुन्न, नो प्रब्लम भन्न भएर पो तुन्तुरी भनेर होइन छोरो। के के हो,
कुर्ती गाड उता पहिला पाउँथ्यो नि,
सेक्युरिटी गार्ड कि सेक्युरिटी गार्ड हो? हामी चाहिँ यस्तो दामी ठाउँमा आएको छौँ साथीहरू आज कोरा गर्न।
पहिला चिसो पाउँथ्यो नि।
यहाँ आइसकेपछि चाहिँ छुट्टै आनन्द आउँछ क्या, बब्बाल रमाइलो, छुट्टै आनन्द, पिसफुल ठाउँ।
दादा गयो क्या, दादा गयो खुट्टामा
हजुर, ए पानी गएको भनेको
के अरे
कसले? ए ओ चिज गाउँ छिरेछ। मेरो नि यहाँ अघि फुकाल्दाखेरि फोहोर गयो होला कस्तो कस्तो के गर्नु दामी।
चप्पल लगाउनु
अब यो बर्खा मौसममा चाहिँ चप्पल नै नलाउनु पर्ने रहेछ है साथीहरू। यार
यताबाट आउनु नि छोरा, यहाँ
यताबाट कोराउ, यहाँ जो गर्नुपर्छ ढोकेर यहाँ।
एक राउन्ड त हालिसक्यो।
नु गर भनेको के हुन्छ त? चराउने त यहाँ त टट्टी त।
खोइ हगेछ, ए चाकमा हगेछ केटाले यार,
कहाँ
ए
चराले कहाँ पुसेको हातले।
अलिक पर धुन
अहिले धुने ठाउँ छ
गर।
हाम्रो
ज्ञानी बन्नुहोस्।
चाकमा बुवा आएर छ,
ल यसो यहाँ नु गर छोरो, जाउँ,
गरिसक्यो उसले।
गरिसके जाउँ। आऊ के अहिले धुन्छु छोरो। के यहाँ पनि सु गर्ने ठाउँ
माछा भएको ठाउँमा
हो। छोरोलाई यति बेलै सु कसरी च्याप्या त यार,
कसले गु हो क्या मेरो चाकमा?
उसले हो क्या परेवाले।
चाक आयो भने
आमामामा कस्तो शीतल कस्तो आनन्द ठाउँमा आयो यार आज है छोरो।
चाकले त आफ्नो टाउकोमा आनन्द पानी पर्नु।
के हुन्छ नि यतिको पानी त, बर्खामा त पानी पर्नु परेन।
It's a rainy season भाइ।
बुद्धको आकाश
ओ यहाँ सिङ्गिङ बलको खनी नै रहेछ यार।
एकचोटि मसँग पिच
फक फक फक, यो
सिङ्गिङ बल चलाउन दिन्छ त दिँदैन नि। किन्नेहरू तिमी सिङ्गिङ
सिङ्गिङ मलाई सिङ्गिङ बल लिएर आऊ भन्दै थियो,
कति हो
सिङ्गिङ बलको खोइ अब तल साथीहरूले
त्यहाँ?
सिङ्गिङ बल देखाउनु न एकचोटि,
अनि सिङ्गिङ बलको त नि हेरी हेरी प्राइस पर्छ होला नि त।
सिङ्गिङ बल हेरौँ न एकचोटि।
सिङ्गिङ बलको खनी
के लानु ठुल्ठुलो लानु पऱ्यो नि,
ठुलो ओरिजिनल नै लानुपर्छ। अब
मेडिटेसनको लागि काम लाग्छ।
दाम हेर्नुपर्छ, अब दाम हेरिसकेपछि यति प्राइस रहेछ भनौँ ल, अनि मन पऱ्यो भने ल्याऊ भन्छ होला, मन परेन भने के ल्याऊ भन्नु होइन। त्यत्तिकै त आफ्नो लगेज 20 केजी छ, सामान त लान सक्दैन होला होइन त सर।
यहाँ चाहिँ को
मलाई यो आन्टीले छाताले हाने यार।
आन्टी, तपाईँको साइकलले मलाई बधाई घन्टी।
फाइनली हामी चाहिँ साथीहरू यहाँ बाबुको यो खोइ के हो माछा भएको ठाउँ रे है, यो ठाउँमा पनि आएको छु चट्ट लाएर। कहाँ कुदिसक्यो केटो? ए हामी चाहिँ यो ठाउँमा आएको छु अहिले। दामी छ ठाउँ, यत्तिको पिसफुल ठाउँमा चाहिँ, हँ यत्तिको पिसफुल ठाउँमा चाहिँ आएको छु है। यहाँ माछा छ भन्दै थियो, खोइ माछा त एउटै छैन रहेछ। हाम्रो बाबु चाहिँ यहाँ आइसकेपछि माछा मात्रै हेर्ने भन्छ नि त, के के हो
माछै छैन जस्तो छ आज।
त्यो मान्छेले भिडियो बनाउनु दिँदैन क्या हामीलाई। फर्काउनु पर्छ, फर्काउनु पर्छ, फर्काउनु पऱ्यो भने म त फर्काइहाल्छु फेरि।
टिकटक बनाउनु दिँदैन हो। मान्छे आनन्द
खोइ ल ल चट्ट लगाएर हामी चाहिँ यसो घुमघाम गर्दैछु। पक्कै भिडियो बनाउन दिँदैन कि जस्तो लागिरहेछ, हेरौँ न यसो सरर गएर। ए सो गरिसक्यो ल मिल्दैन।
पाउँदैन। मन पर्छ।
ओहो यहाँ चाहिँ भिडियो बनाउन दिँदैन रे साथीहरू। यहाँ चाहिँ है माछा हेर्ने ठाउँमा माछाको पानी त यस्तो छ, आफ्नो ठाउँको प्रचार प्रसार गर्नै नदिने कस्तो ठाउँ हो यार यो। यत्तिको दामी ठाउँ चाहिँ रहेछ। अब फेरि देख्यो भने गाली गर्ने होला। यहाँ चाहिँ भिडियो खिच्न दिँदैन रे साथीहरू। यहाँ यत्तिको राम्रो ठाउँ छ, तर आफ्नो ठाउँको यसो राम्रो ठाउँ चाहिँ देखाउनै नदिने क्या। आफ्नो ठाउँ यस्तो दामी ठाउँ रहेछ। आफ्नो ठाउँको यसो यतिको राम्रो ठाउँ प्रचार प्रसार गरे पो पर्यटकहरू आउनु त होइन, भिडियो खिच्न चाहिँ नदिने रहेछ। हजुर त्यहाँ हात च्याप्लै छोरो। यत्तिको दामी ठाउँमा आएको छु तर भिडियो नगर भन्छन्। अब एकछिनपछि त्यो बुढोले देख्यो भने पक्कै मार्छ होला मलाई। तैपनि केही फरक पर्दैन, यसले मैले चाहिँ मानेकै छैन, भिडियो चाहिँ गरिरहेको छु। नभए त्यो बुढोलाई पनि फर्काउनु पर्ला हेरेर क्या। अब हामी चाहिँ साथीहरू पिस पार्कबाट बाहिर निस्केर आइसकेको छौँ। यता हेर्दा छोरो माछा कति हेऱ्यो? पिस पार्कमा माछा कतिको हेऱ्यो? त्यहाँ ठाउँ त एकदम रमाइलो, तर त्यहाँ चाहिँ फोटो भिडियोहरू चाहिँ खिच्न नदिँदो रहेछ है। त्यहाँ चाहिँ अब ठाउँ त राम्रो, तर फोटो भिडियो गऱ्यो भने चाहिँ कराउँदो रहेछ। त्यस्तो त नगर्नुपर्ने हो मेरो विचारमा है। आफ्नो ठाउँको यसो रमाइलो ठाउँहरू, रमाइलो दृश्यहरू देखाए पो यसो पर्यटकहरू पनि आउनु होइन, टुरिस्टहरू पनि आउनु। तर त्यस्तो चाहिँ नगर्नुपर्ने हो मेरो विचारमा। तर उनीहरूको के के नियम होला, रुल्स होला होइन, अब त्यो त्यसमा भर पर्छ। मेरो विचार मात्रै राखेको, त्यस्तो चाहिँ नगर्नुपर्ने हो। आफ्नो ठाउँको यस्तो टुरिस्ट एरियाहरू चाहिँ देखाउनु पर्ने हो। यहाँ फाइनली हामी फेरि बौद्ध ब्याक भइसकेको छु पिस पार्कबाट। अब पानीपुरी खोज्न जानुपर्छ छोरो है। अघि पानीपुरी खान्छु भनेको प्याक रहेछ, उठेर आइहाल्यो। भोक लाग्यो छोरोलाई है। ल अब पानीपुरी पसल पुग्ने बित्तिकै खाने ल। ओके, कति प्लेट खाने?
पोटेटो रिङ खाने भने
One plate, one
potato ring बनाइदिनु पर्यो।
potato ring खाने कि पानीपुरी? ल किनकि त्यहाँ चाहिँ प्याक रहेछ कि होइन, पसल बिजी रहेछ। मैले अङ्कललाई भनेर राखेको छु एउटा स्टाफ राख्नु होला।
इभिन्द्र यहाँ माथि काम गर्छ,
यतातिर अहिले
इभिन्द्र यहाँ
विपिन राईले थाङ्गा पो लेख्छ।
हेर्ने मात्रै।
ए म्यानेजर। ए हामी चाहिँ बौद्ध ब्याक भइसकेको छु साथीहरू, पिस पार्कबाट।
बाजे यसले घोचिरहेको
बाजेलाई फुलले घोच्ने होइन नि त्यहाँ बिचरा।
भीमक छन्नक छल्लो नगर।
छुट्टै आनन्द आउँछ कि यहाँ आइसकेपछि होइन। ओइ यता हेर है,
पुगिसक्यो पेटमा।
छोरोको यहाँ भिडियो भइरहेछ नि। छमक छल्लो। कहाँ हो तिम्रो रिङ? अब यताबाट अब रिङ। हाम्रो आफ्नो ठाउँमा भएको यस्तो ठाउँहरू चाहिँ खुलेर फोटो भिडियो बनाएर प्रचार गर्न पाउनुपर्छ क्या साथीहरू। अनि पो टुरिस्टहरू आउँछ त यार, नेपालमा त यस्तो यस्तो ठाउँ रहेछ, घुम्न जान चाहिँ पर्ने रहेछ भनेर आउँछ त। त्यही त लास्ट भिड रहेछ है। तर राम्रो राम्रो ठाउँहरू देखाउन मिल्दैन हाम्रो। यहाँ चाहिँ रिङ पाउँछ अरे बाबुको लागि, भिड रहेछ रिङ। ओइ छोरो, हेलो, मिठो छ? टेस्टी छ कि छैन?
फेभरेट हो नि उसको।
पानी रहेछ।
ननङ्ग नाप्चिम, ननङ्ग नाप्चिम बङ्ब।
हँ?
आज त्यो ल चिज पाउडर थोरै लगाइदिएछ।
ल भनेकै थियो मैले नझराउ भनेर, झराइ त हाल्यो।
ए मम्मी छ, मम्मी खाऊ।
बिस्तारी खाऊ बिस्तारी छोरो, हतार नगरिकन खाऊ न आनन्दले।
मेरो बाबा भ्लगर हो नि त भन्दो रहेछ। ए बाबु
म चाहिँ एकजनालाई प्रपोज गर्न जाँदैछु साथीहरू। आज यहाँ बौद्धमा भेट्न आउँछु भन्दै थियो, कहाँ बाबुलाई गरेर हुन्छ भने म चाहिँ गर्न हिँड्दैछु, यसो।
Thank you. बाबा,
कहाँ यताबाट जाने हो र?
ओ बाबा,
यहाँबाट हो।
पक्नु न, मैले
बाबा, हात काट्यो।
काट्यो। ओहो,
के अरे दिदी
यो किन्न लागेको रहेछ।
सानो ठुलो पार्नु गएको मिल्दैन।
प्रपोज गर्न हिँड्छु भनेको त खै यार आउँदैन अहिलेसम्म, कुरेको कुरै छु यहाँ।
दिन्छ यो चाहिँ खास के को लागि
यहाँ बौद्धमा टक्क बसिरहेको छु, आउँछ कि भनेर कुर्छु, आउँदैन त कोही छ भने आऊ है। यहाँ साथीहरू टक्क लाएर फुल लिएर बसिरहेको छु, नेचुरल फुल। प्रपोज गर्छु भनेर आएको, कोही पनि भेटिएन। कोही छ भने आउनु होला है।
उता जाने हो भने उतापट्टि उतापट्टि छ नि मेरो छोरी।
हामी चाहिँ साथीहरू अब आजको दिनमा बौद्ध घुमेर चाहिँ हामी फर्किसकेको छु, चक्कर लगाएर होइन छोरो, अब फर्किसकेको छु। अब लाग्छु होला रुमतिर। अब यसो फेरि भेटौँला नेक्स्ट भ्लगतिर साथीहरू। मान्छे यस्तो भिड छ है, भ्लग गरौँ भन्यो भने के गरौँ, यस्तो अवस्था छ। आजको लागि यति नै भन्दै छुट्टीमा बाई बाई गर्छु।